हाम्रो monorail आयो। अब हामी boarding गर्नु आँटेको छौँ है। So जाँदैछौँ। राइटपट्टि जानु खाली छ। मोनोरेलमा गइरहेको छौँ है। So यस्तो छ view. अब चाहिँ यहाँबाट चाहिँ view यस्तो छ।
राति झन् क्या दामी देख्छ होला है।
यस्तो छ यहाँको vibe चाहिँ। यहाँबाट बाहिरबाट चाहिँ मजाको देख्छ view है।
Your attention, please. This train terminates at the next station. Please remember to take all your belongings with you. As you leave the train at the station, please mind the gap between.
So finally हामी यता आइपुग्यौँ, एटलान्टिसमा आइपुग्यौँ। अब यहाँबाट हामी explore गरेर चाहिँ यो वरिपरि explore गरेर निस्किनेछौँ। र यहाँ चाहिँ एकदमै रमाइलो जग्गामा आइपुग्यौँ हामी। दामी है दिदी जग्गा त।
Yeah, I'm kind of hungry. I literally just had like a little bit of.
आइपुग्यौँ है। यसो explore गर्दै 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 जाँदैछौँ। र यो side चाहिँ walk गर्दै गर्दै जाँदैछौँ। यहाँको त यस्तो दामी vibe छ। यहाँनिर चाहिँ यस्तो खालको छ, दामी जग्गा। यसो हामी चाहिँ यहाँनिर एकछिन फोटोसुटको लागि आएको थियौँ यतापट्टि। अब चाहिँ हामी जान्छौँ योपट्टिको चाहिँ यहाँको famous hotel रहेछ। दिदी, होटेलको नाम के भन्नुभयो?
The Palm Atlantis.
The Palm Atlantis भनेको चाहिँ यो रहेछ। तपाईँहरूलाई म यहाँबाट देखाउने छु। Atlantis यहाँको famous hotel. वरिपरिको चाहिँ दामी छ, यस्तो छ view. अब आमा र बाबा चाहिँ उपर बसिरहनु भएको छ। अब हामी यसो explore गर्दै जाने हो। And welcome to my another vlog. अहिले हामी अब explore गर्दैछौँ यहाँनिर JumeirahPalm. यो पछि चाहिँ यहाँको चाहिँ Atlantis hotel, एकदमै दामी hotel छ। यो चाहिँ टाढोबाट हेर्दाखेरि चाहिँ मतलब get जस्तो देख्छ, तर यो पुरै hotel हो है, यस्तो दामी देख्छ। So यही हामी तेर्सो मजाले walk गर्दै enjoy गर्दै नै हामी walk गर्दै यतापट्टि चाहिँ यस्तो दामी view छ है। अब चाहिँ हामी फेरि फर्किँदै फर्किँदै explore गर्दै फर्किँदै निस्किँदैछौँ। यहाँपट्टि गएर चाहिँ हामी एउटा मल छ यहाँभित्र, त्यो मलमा गएर चाहिँ त्यहाँबाट टपमा छ भन्नुभयो नि 360 भ्यूको लागि चाहिँ त्यहाँ जानेछौँ।
360 view.
अब हाम्रो next यही next stop Nakheel Mall भन्नेमा त्यहाँ जानुपर्नेछ।
Next stop चाहिँ Nakheel Mall.
त्यहाँबाट चाहिँ मोनोरेलबाटै त्यहाँबाट टपबाट चाहिँ 360 view देख्ने छ यो सबै जग्गाको Jumeirah पामको है।
मोनोरेलबाटै।
त्यहाँ जाँदैछौँ अब। जाँदैछौँ अब हामी मोनोरेलपट्टि नै। यो monorail चढ्ने जग्गामा आयौँ। यहाँबाट चाहिँ हामी अब जान्छौँ अघि भनेको location है। त्यहाँबाट 360 view हेर्नु पर्नेछ। जाँदैछौँ। Nakheel मलमा एकछिन रोकेको चाहिँ extra 5 real दिनुपर्छ भनेर चाहिँ एकछिन यहाँनिर अब त्यो extra 5 real दिएर चाहिँ जहाँनिर त्यो 360 tower छ त्यहाँनिर रोकिदिन्छ। त्यसको लागि चाहिँ extra 5 real चाहिने रहेछ है।
यहाँबाट चाहिँ अब गर्नुपर्ने रहेछ त्यो ticket extra 5 real. 360को चाहिँ हामीले already अघि लिएको छौँ, यहाँनिर लिनु छ। हामीले पर्खिरहनु भएको छ है। अहिले फेरि Nakheel मल जानुको लागि पर्खिरहेको छु। यहाँनिर monorail पार्कहरू पनि रहेछ भित्र, यस्तो दामी रहेछ है। Largest water park यस्तो खालको छ। आयो है, अब चाहिँ हामी boat गरेर जानेछौँ। Nakheel मलमा झर्नुपर्ने छ। So अब हामी चढेर चाहिँ फेरि यो back जान्छ फेरि।
Nakheel Mall.
हामी फर्किँदाको चाहिँ यस्तो view छ है। Nakheel मलमा stop गरेर चाहिँ अब यहाँबाट हामी जाँदैछौँ 360 भ्यूको लागि झर्दैछौँ। अब यहाँनिर Nakheel मल आइपुग्यौँ है, भित्र enter गर्दैछौँ हामी। यो भनेको 5 dirham तिर्नुपर्ने छ यहाँको लागि है। अब एक्स्ट्राबाट छ। यतानिर Nakheel मलभित्र छौँ है। यहाँबाट चाहिँ हामी जानुपर्ने रहेछ माथि 360 भ्यूको लागि। अब यहाँनिर चाहिँ यस्तो खालको छ है। Nakheel मल चाहिँ यस्तो रहेछ। यहाँनिर चाहिँ यस्तो छ। जाँदैछौँ यहाँनिर डेस्क जाँदैछौँ हामी रहेछ। The view at the Palm, lift to view lobby, the view Palm Jumeirah यहाँनिर रहेछ। यहाँनिर चाहिँ enter गर्नुपर्ने रहेछ अब है। माथि निस्केर फेरि यता राइटपट्टि जानुपर्ने रहेछ। The view यतापट्टिबाट रहेछ, जानुपर्ने चाहिँ यो टावरमा रहेछ है। जाँदैछौँ है। यहाँ देखाइरहेको छ the view. So this is the tower. यहाँ माथि टपबाट चाहिँ देख्ने रहेछ। जाँदैछौँ, यो माथि रहेछ हाम्रो चाहिँ जानुपर्ने। So heading towards another lift. अब यस्तो छ general admission भनेर अब यहाँपट्टि हामी जाँदैछौँ palm जुमेरापट्टि जाँदैछौँ। अब फेरि यहाँनिर पनि रहेछ त्यस्तो गर्ने एन्ट्रेन्समा चाहिँ रहेको छौँ। अब यसो माथि 360 भ्यूको लागि excited भइरहेको छौँ। तर यहाँनिर हामी एकछिन weight गर्नुपर्ने भइरहेको छ है। अन्त त्यसपछि चाहिँ हामी जानेछौँ है। मजाले लेखेको रहेछ है। अन्त यहाँनिर चाहिँ हामी जाँदैछौँ, भित्र enter गर्दैछौँ।
Welcome to Dubai, the home of Palm Jumeirah. Breakwall. The breakwall stretches 5.3 kilometers east to west and 5 kilometers north to south. The internal palm shape stretches 3.9 kilometers east to west and 4 kilometers north to south. The breakwall runs 11 kilometers and protects the inner elements of the man-made island. Inside water depth is 20 meters, while outside of the breakwall, the water depth is 30 meters.
जानु।
Good afternoon, everyone. Welcome to Interactive Room. Whenever you find a footprint in the floor, you just need to step in. Thank you. Can go back.
आउनु आमा, पछि पछि आउनु आमा।
यता बस्नु।
7 million tons of rock was used as the foundations. 120 million tons of sand was brought from the ocean to build the 17 fronds in the shape of a palm.
खिचिदिनु दिदी।
Thank you. Next one.
दिदी तपाईँको खिचिदिने यहाँबाट भन्नुभएको।
1,500 villas, 2,500 apartments, with over 78,000 people who live on the Palm. Over 1 million tourists and residents visit the Palm each year. The Palm is home to 27 hotels, including the stunning Atlantis the Palm. Tourist destinations such as The View at the Palm, Nakheel Marinas. The Palm is connected to Dubai with a 300-meter bridge. This bridge transports over 100,000 cars daily. That is over 1 billion cars a year. The Palm Monorail runs the length of the Palm, featured with 5 stations connecting key destinations. The Palm opened in 2006 with a spectacular fireworks display.
अब चाहिँ हामी भित्र गएको है,
في المستقبل ليكون لدينا جميعا رؤية.
भित्र यस्तो
Buzzing metropolis and a global tourist destination. His Excellency Sultan Ahmed bin Sulayem was mandated by His Highness to bring this great idea to life, where the island's original design was shaped like a sun.
He told me, how many kilometers we're going to get if we build this island? I told him 7 kilometers. He told me, why not 70? I told him the whole beach of Dubai, Your Highness, is 60, 65 kilometers. How do you get 70? He said, why do we build it round? Why don't we pull it from the sides and create more beaches?
The redesign included a 1.4-kilometer bridge connecting the Dubai mainland to the island. The shape then began to resemble a palm tree, a true Dubai icon. Nearly 100 million cubic meters of sand from the bottom of the sea and 7 million tons of rock from nearby mountains in the Northern Emirates were carefully positioned using GPS technology and satellite images from space to create one of the most recognizable icons of Dubai. Constructed in less than 6 years, from 2001 to 2006, the first of its kind man-made island is a monumental feat of engineering and modern technology. It is one of the few islands in the world that can be viewed from space with the naked eye. Today, we welcome you to experience a pioneering symbol of Dubai's transformation into one of the world's most exciting cities. Designed to inspire wonder, this unforgettable, iconic, and awe-inspiring journey brings the story of Palm Jumeirah to life for the first time.
अनि कसरी बन्यो यो palm Jumeirah बारेमा जानेर चाहिँ अब यहाँभित्र चाहिँ अर्कै रहेछ, फेरि अझै एउटा कतिवटा हिस्ट्रिजहरू रहेछ है, हेर्दै हेर्दै जाँदैछु। म enter गर्दैछु है, जाँदैछु। 360 भ्यूमा आयौँ है।
खिचिदिनु रहेछ है।
यहाँबाट चाहिँ यस्तो खालको देख्दो रहेछ भन्दाखेरि चाहिँ कस्तो अघिदेखि हामी यही कुरा गर्दै गर्दै आएको थियौँ है। यहाँबाट चाहिँ यस्तो दामी देख्छ, तपाईँलाई देखाउने छु है। यस्तो देख्छ, यस्तो देख्दो रहेछ, यस्तो दामी view, आमा दामी जग्गा। यहाँनिर चाहिँ यस्तो जुलुम view देख्दो रहेछ यहाँबाट चाहिँ कि, त्यही enjoy गर्दैछौँ हामी है। चाहिँ यस्तो खालको देख्छ है view चाहिँ,
यहाँ उठ्नुहोस् न माइजू, दुवैजना यता उठ्नुहोस् माइजू।
यस्तो view दामी देख्दो रहेछ नि। चाहिँ अब next लेभलमा पनि जानेछौँ। यहाँनिर अझै extra pay गर्नुपर्ने रहेछ है। 54मा जाँदैछौँ है। यहाँबाट चाहिँ जानुपर्ने रहेछ level 54 अरे। अहिले हामी level 54 upgrade गरेर माथि आएको छौँ। यहाँबाट view चाहिँ तपाईँको यस्तो प्रकारले देख्दो रहेछ है। 360 view.
बुर्ज चाहिँ देख्दो रहेछ है।
हजुर, त्यहाँ पर Dubai frame पनि देख्दो रहेछ। Level 54बाट 360 view हेऱ्यौँ, एकदमै दामी रमाइलो। तर यहाँनिर चाहिँ माथि पुगेर हेर्दाखेरि चाहिँ फेरि extra हामीले फेरि level 54को लागि चाहिँ हामीले extra pay गर्नु पर्यो। Approximately 120 dirham तिर्नु पर्यो। त्यो चाहिँ पुरा याद गर्नुपर्ने रहेछ टिकटहरू गर्दाखेरि चाहिँ। अन्त फर्स्टमा approximately अघि कति लागेको थियो फर्स्टमा थिएँ, फर्स्टमा कति लागेको थियो total उयसमा यहाँ माथि top view खालि
110 each होला।
110 each.
Each.
फेरि level 54बाट चाहिँ अझै माथि level 54बाट चाहिँ 360 हेर्नु मन लाग्यो भने चाहिँ त्यहाँबाट फेरि अझै extra तिर्नुपर्ने रहेछ। त्यो चाहिँ याद गर्नुपर्ने रहेछ टिकटहरू काट्दाखेरि। यहाँनिर JumeirahPalm view अन्त total 75 each भनेपछि चाहिँ त्यसरी तिर्नुपर्ने रहेछ।
75 each.
झुकायो नि अहिले। तर कस्तो लाग्यो तपाईँलाई माथिबाट?
Awesome.
असम। आमालाई सोध्नु कस्तो लाग्यो आमा?
दमदार भन्नुहोस् न।
बाबालाई?
राम्रो भन्ने हो, झकास भन्नु।
अब चाहिँ यहाँबाट चाहिँ हामी निस्किन्छौँ। So यो 360 view जुन चाहिँ palm जुमेराको view थियो, म यो vlog चाहिँ यहीँ and गर्दैछु। अब म next भ्लगमा आउनेछु तपाईँहरूलाई। अब हाम्रो next vlog चाहिँ यहाँबाट हामी यसो light स्न्याक्सहरू खाएर त्यहाँबाट हामी जानेछौँ miracle गार्डनतर्फ। So भेटौँ तपाईँहरूलाई त्यो भ्लगमा, जोडिरहनुहोस् है। त्यो पनि भ्लगमा म तपाईँहरूलाई रमाइलो गराउनेछु।